दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नारायणखेल लाइभ युट्युब च्यानलमा। आज हामी फेरि करिब 2 सातापछि नयाँ अपडेट लिएर आइपुगेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुरबाट। र यो दृश्य तपाईँ देखिरहनु भएको छ गौतम बुद्ध रङ्गशालाको भिआइपी टावर 1 को दृश्य हो। र यहाँ पहिलो तला ढलानको लागि फर्मा सेटअपको काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी फर्मा हाल्ने काम चलिरहेको छ, यो अवस्थामा रहेको छ यो टावर 1। अब केही दिनमा नै टावर 1 को ढलान हुनेछ, पहिलो तला ढलान हुनेछ। अब बिस्तारै रङ्गशालाको स्वरूप परिवर्तन हुँदै गइरहेको छ। यो दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। यो पिलर कोलुम ढलान भइसकेको छ र यसरी अलिक कामहरू चलिरहेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको टावर भिआइपी टावर 1 को दृश्य हो। कामहरू गति लिँदैछ। यो अहिले यो कोलम पछाडितिर कोलम यो ढलानको लागि अहिले मेसिनले अहिले आउँदैछ। मेसिन लिएर यसरी यो भर्याङको भाग देख्न सक्नुहुन्छ अहिले यसरी। अब यहाँ ढलानको काम हुन गइरहेको छ। यो पछाडिको यो कोलमहरू जुन यो फर्मा राखेको छ, यो फर्मा राखेको भाग कोलमहरू ढलान गर्न बाँकी छ। अगाडिको सबै कामहरू सकिएका छन्। यो टावर 1 को यो तल यहाँ ढलान गरिएको छ, पिसिसी ढलान गरिएको छ। यो केही भागहरू मात्र बाँकी छ। अब यसरी यो ढलान गरेको भागमा यो फर्मा लगाउने कामहरू चलिरहेकै छ। यसरी यो पहिलो तल ढलानको लागि यहाँ काम भइरहेको छ भने तल पिसिसीको ढलानको काम पनि अघि बढेको छ। देख्न सक्नुहुन्छ अहिले पिसिसीको ढलानको काम पनि यहाँ चलिरहेको छ, यहाँसम्म आइपुगेको छ। कामहरू चलिरहेको छ। यसरी फर्माहरू राखिँदैछ पहिलो तल ढलानको लागि। अब यस्तो अवस्थामा देखिँदैछ भिआइपी टावर 1। यो 3 तलाको हुनेछ यो टावर, लिफ्टसहित दुईवटा लिफ्ट दुईवटा फर्याङहरू रहेका छन्। यो भिआइपी टावर रहेको छ, टावर 1। यो स्ट्यान्ड 1 को केही भाग मात्र अब बाँकी छ ढलान गर्नका लागि। यो प्याराफिट यो भाग मात्र बाँकी छ। यसको डन्डी बाँध्ने काम लगभग अन्तिम चरणमा आइसकेको छ यो भागको, र अन्य भागमा भने प्याराफिट ढलान भइसकेको छ। यो ढलान भइसकेको भाग हो। यसरी अब यो फर्मा निकाल्ने कामहरू अब चलिरहेको छ। स्ट्यान्ड 1 को यो दोस्रो खण्ड ढलान सम्पन्न भएर अहिले फर्मा निकाल्ने कामहरू चलिरहेको छ। यो 3 खण्ड रहेको छ स्ट्यान्ड 1मा, एउटा खण्ड मात्र बाँकी छ अब ढलानको लागि। यसरी यो अवस्थामा देखिन्छ। यो छतको ढलानको लागि यो यहाँ डन्डीहरू हाल्ने काम चलिरहेको छ, छतको भाग। र यसरी स्ट्यान्ड 1 को काम लगभग अब अन्तिम चरणमा छ। त्यो डन्डी बाँधिरहेको ठाउँ मात्र बाँकी छ, अरू सबै ठाउँ ढलान भइसकेको छ। केही दिन अगाडि नै सम्पन्न भइसकेको यो पहिलो खण्ड ढलान भएको र त्यो नयाँ खण्ड दोस्रो खण्ड देख्न सक्नुहुन्छ, त्यहाँ फर्मा निकाल्ने काम भइरहेको छ भने यो पहिलो खण्ड स्ट्यान्ड 1 को पहिलो खण्ड ढलान सम्पन्न भएको छ र यो अवस्थामा देखिएको छ। र यो छतहरू ढलान गर्न बाँकी छ, यो प्याराफिट मात्र ढलान भइरहेको छ अहिले। यसरी यो दुईटा खण्ड ढलान भइसकेको छ, अब त्यो तेस्रो खण्ड मात्र बाँकी छ दर्शकवृन्द। यसरी यो अवस्थामा देख्न सकिन्छ। दोस्रो खण्ड यसरी यो निकाल्दैछ फर्माहरू, यसरी फर्माहरू निकालिएको छ पहिलो खण्ड। र यो मैदानको काम चाहिँ अगाडि बढेको छैन दर्शकवृन्द। अब केही समयपछि मैदानको कामहरू हुनेछ, यसो तयारी भइरहेको छ। र यो इमर्जेन्सी प्रवेशद्वार देख्न सक्नुहुन्छ, यसमा यो इमर्जेन्सी ढोका हुनेछ। यहाँ चाहिँ एम्बुलेन्स लगायतका सवारी साधनहरू ग्राउन्डमा प्रवेश गराउनु पर्ने हुन्छ। सामानहरू, मैदान बनाउने सामानहरू त्यो बेलाको लागि चाहिँ यो इमर्जेन्सी ढोका रहनेछ। र देख्न सक्नुहुन्छ यो स्ट्यान्ड 2, यो चाहिँ स्ट्यान्ड 2 को चाहिँ धेरै अगाडि नै यो फर्माहरू राखिएको थियो। अब त्यो फर्मामा भने अब अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले, रड बुन्ने काम चलिरहेको छ। र जसरी स्ट्यान्ड 1मा पहिला रड बुन्ने काम भएको थियो त्यही काम अहिले चलिरहेको छ त्यहाँ। र छिट्टै नै स्ट्यान्ड 2 को काम पनि ढलान काम अगाडि बढ्नेछ। यसरी त्यहाँ पनि धमाधम काम चलिरहेको छ दर्शकवृन्द। यो स्ट्यान्ड 2 को यो पछाडिको भागहरू यो फर्मा हाल्ने काम चलिरहेको छ। यसरी यहाँसम्म आइपुगेको छ। यसरी यो थपिँदै थपिँदै जानेछ। यो जुन पछाडि यो भाग छ यतापट्टि यसरी नै यो भागहरू थपिँदै जानेछ। अहिले यसरी यो अवस्थामा यहाँ फर्माहरू हाल्ने काम चलेको छ र टावर टूलाई पनि छिटोभन्दा यो स्ट्यान्ड टूलाई पनि छिटोभन्दा छिटो ढलानको काम अगाडि बढाउन लागि परेको छ। दर्शकवृन्द, डन्डीको काम गर्दै हुनुहुन्छ कामदारहरू। कामदारको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको पनि छ। अब हामीलाई त्यो महसुस भएको छ। यो टावर टूको काम गर्नलाई अहिले कामदारहरूको सङ्ख्या पनि अब बढ्दै गइरहेको छ। र यो देख्न सक्नुहुन्छ यो टावर टूको दृश्य हो दर्शकवृन्द। टावर टूको यो अगाडिको भाग यो पहिलो तलाको लागि कोलमहरू लगभग यो ढलान सम्पन्न भइसकेको छ। यो कोलम जुन देख्न सक्नुहुन्छ यो पिलर यो पहिलो तला ढलानको लागि कम्प्लिट भइसकेको छ। अब फर्माहरू राख्न बाँकी छ। अब यहाँ पछाडिको भागहरूमा पनि काम चलिरहेको छ। र यो देख्न सक्नुहुन्छ यो अहिले काम भइरहेको यो भाग चाहिँ भर्याङको भाग हो। टावर टूको भर्याङको कामहरू भइरहेको छ। यो भर्याङको माथिसम्म पुगेपछि अनि पहिलो तल ढलानको लागि यहाँ पनि फर्माहरू राखिनेछ। दर्शक कामदारहरू यसरी सामानहरू रडहरू गन्तव्यमा लैरहेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। यो टावर स्ट्यान्ड टूको काम चलिरहेको छ। टावर टूको भर्याङको काम चलिरहेको छ। यहाँ भर्याङको यो देख्न सक्नुहुन्छ सिँढीको लागि तयारी अवस्थामा रहेको छ। यसरी यो टावर टूको भर्याङको काम अहिले चलिरहेको। अर्को टावर टूको अर्को भर्याङको पनि यहाँ देख्न सक्नुहुन्छ रड पनि हाल्न सुरु भइसकेको छ यो भाग। र यहाँ यो लिफ्टको भाग यो भने लिफ्ट रहेको छ। यहाँ टावर टूको लिफ्टको भाग हो। र यहाँ माथिल्लो भागतिर ढलानको कामहरू अगाडि बढ्दैछ। यसरी धमाधम कामहरू अगाडि बढिरहेको छ। अब यहाँ स्वरूप केही परिवर्तन हुँदैछ देखिरहनु भएको छ। यो पिलर माथि चाहिँ अब पहिलो तलाको ढलानको लागि फर्माहरू यहाँ राख्ने काम छिट्टै हुनेछ। दर्शकवृन्द, यो स्ट्यान्ड वानको पहिलो खण्ड र दोस्रो खण्ड जुन ढलान भएको छ, यो ढलान भएको दृश्य अलिक टाढाबाट देखाइरहेको छ तपाईँहरूलाई। सम्पन्न भइसकेको छ। त्यहाँ फर्मा निकाल्ने काम चलिरहेको छ। त्यसैले एक पार्ट चाहिँ त्यहाँ अर्कै जस्तो देखिएको छ। त्यहाँ दुई खण्ड नै ढलान भइसकेको छ र यो तेस्रो खण्डको ढलानको लागि त्यहाँ बाँकी छ। अब केही दिनमा नै यो तेस्रो खण्ड ढलान हुनेछ भने र सँगसँगै देख्न सक्नुहुन्छ टावर वानको पहिलो तला ढलानको लागि फर्माहरू राखिरहेको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। पहिलो तलाको यसरी बल्ल अलि तपाईँहरूले सहजै देख्ने काम भएको छ भनेर एउटा अनुमान लगाउन सक्ने भनेको यो टावरको काम हो। पहिलो तला निस्केको छ। यो पहिलो तला दोस्रो तला निस्केपछि चाहिँ बल्ल रङशालाको कामले गति लिएको भन्ने चाहिँ लाग्न सक्छ। र यो अर्को साइडको खण्ड र दुई खण्ड गरेर त्यहाँ फर्माहरू राख्ने काम चलिरहेको छ। र यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा कामले गति लिइरहेको छ। यसरी देख्न सक्नुहुन्छ यो स्ट्यान्ड वानको खण्ड हो भने अब यो टावर यो स्ट्यान्ड टूको खण्ड र यहाँ भने यो फर्मा रड बन्ने काम चलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ रड बुन्ने काम चलिरहेको छ। यो रड बनिसकेपछि यहाँ पनि अनि ढलान हुनेछ। अब अलिक कामदारहरूलाई के सहज हुनेछ यसमा चाहिँ, किनकि पहिलो जुन स्ट्यान्ड वान थियो त्यहाँ चाहिँ काम गरिसकेको हिसाबले अब स्ट्यान्ड टूमा काम गर्न सहज हुनेछ कामदारहरूलाई, किनकि पहिलोचोटि गर्दाखेरि केही केही नमिलेको अवस्था, मिलाउन समय लाग्ने त्यो अवस्था थियो भने अब अलिक छिटो हुनेछ, किनकि एकचोटि उहाँहरूले त्यो काम गरिसक्नु भएपछि अलि सहज हुनेछ। त्यसरी यो टावर स्ट्यान्ड टूको काम भने अलिकति चाँडो हुन्छ भनेर निर्माण कम्पनीले पनि एउटा आश गरेको छ, किनकि उहाँहरूले जुन पहिलोचोटि गर्दाखेरि केही समस्या हुन्थ्यो, त्यहाँ एक दुई तिनचोटि गर्नुपर्ने अवस्था थियो भने अब त्यो समस्या नहोला भन्ने रहेको छ। र त्यसैले स्ट्यान्ड टूको काम पनि अब अगाडि बढेको छ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ स्ट्यान्ड दुईको अहिले यो रडहरू हाल्ने काम चलिरहेको छ। प्याराफिटको दोस्रो खण्डको यो प्याराफिट स्ट्यान्ड टूको प्याराफिटको अहिले रडहरू यसरी हाल्ने काम चलिरहेको छ। यो तपाईँहरूले पहिला पनि देखिसक्नु भएको छ, एक खालको स्ट्यान्ड वानमा राखेको थियो, त्यसै अनुसार नै कामहरू यहाँ भइरहेको छ। अब अलिकति कामले अलिकति गति लिइरहेको छ। यसरी यो धमाधम यहाँ यो सबै जुन फर्मा छ, यो फर्मा यसरी रड हालिनेछ। यो रड हालिसकेपछि अनि पहिलो तला यो स्ट्यान्ड टूको पनि ढलान कार्य अगाडि बढ्नेछ।
यसरी यो छतको खण्ड स्ट्यान्ड टूको छतको खण्डमा पनि सँगसँगै यो रडहरू हाल्ने काम चलिरहेको छ। यसरी धमाधम कामहरू अगाडि बढिरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको दृश्य देखाइरहेको छ दर्शकवृन्द। यसरी कामहरू भइरहेको छ, रड हाल्ने काम चलिरहेको छ। यसरी सबै रडहरू हालिसकेपछि स्ट्यान्ड टूको काम चाहिँ त्यसपछि ढलानको काम अगाडि बढ्नेछ। यसरी कामहरू भइरहेको छ। यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला केही छ भने। यसरी कामहरू रडहरू हाल्ने काम चलिरहेको दृश्य तपाईँहरूले हेर्नुभएको छ। यो स्ट्यान्ड टू दोस्रो खण्ड र स्ट्यान्ड टूमा पनि 3 खण्ड रहेका छन् प्याराफिटको। यो पहिलो खण्डको काम चाहिँ अहिले चलिरहेको छ। हरेक स्ट्यान्डमा 3-3 खण्डको प्याराफिट रहेको छ। र त्यो अन्तर्गतको यो पहिलो खण्डमा चाहिँ धमाधम रड बुन्ने काम यही समय लाग्छ। यो जटिल काम छ, त्यसैले यसमै समय लागिरहेको छ। यो समय लागिसकेपछि यसमा काम सम्पन्न भइसकेपछि ढलान गर्न खासै समय लाग्दैन र ढलान गरिसकेपछि प्याराफिटको काम सकिन्छ। त्यसैले यहाँ हतार गर्नुपर्ने, चाँडचाँड त्यस्तो गर्नुपर्ने अवस्था छैन, समय छ। यो 30 महिनाको चाहिँ टेन्डर हो, ठेक्का हो। 30 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने हो। बल्ल 8 महिना सम्पन्न भएको छ, त्यसैले समय छ, त्यही अनुसार चाहिँ अगाडि बढ्दैछ। र अब कामदार सङ्ख्या चाहिँ पहिलाभन्दा चाहिँ बढ्दैछ। अब 2 सिफ्टमा बिहान बेलुका चाहिँ अलिकति काम चाहिँ रफ्तार बढाउने भनेको छ निर्माण कम्पनीले, सोही अनुसार चाहिँ अब सिफ्टको काम पनि अगाडि बढाउँदैछ। यो ढलान भइसकेको प्याराफिट दृश्य तपाईँहरूले देखिरहनु भएको छ। त्यहाँ फर्मा निकाल्ने काम चलिरहेको छ दोस्रो खण्डको, भने तेस्रो खण्डमा कामहरू भइरहेको अवगतै छ। र यसरी यो प्याराफिटको यो स्ट्यान्ड टूको यो दोस्रो तेस्रो खण्ड त्यहाँ चाहिँ यस अगाडि नै त्यो फर्मा हालिएको थियो। त्यो फर्मामा अब रड बुन्न बाँकी छ। दोस्रो तेस्रो खण्ड स्ट्यान्ड टूको यो पहिलो खण्ड चाहिँ रड बुन्ने काम चलिरहेको छ। यो पहिलो खण्ड सकिएपछि दोस्रो खण्डमा रड बुन्ने काम अगाडि बढ्नेछ भने यो पहिलो खण्डको ढलानको काम अगाडि बढ्नेछ। त्यसरी मिलाएर काम भइरहेको छ दर्शकवृन्द। र यहाँ मैदान सँगसँगै प्याराफिट टावर वानको दृश्य देखिरहनु भएको छ। अब मैदानको काम अब यो जुन भित्र पाइपहरू हाल्नुपर्ने छ त्यो हाल्ने काम पनि अब छिटै अगाडि बढाउने भनेको छ। सायद त्यो वैशाखदेखि काम चाहिँ अगाडि बढ्न सक्छ। र यसको क्युरेटर बङ्गलादेशका नै क्युरेटर रहनेछन्। यो चाहिँ यो जुन पिच बनाउने काम, मैदान बनाउने काम चाहिँ जुन नेपाल क्रिकेट सङ्घ क्यानसँग आबद्ध भएर काम गरिरहनु भएको छ, उहाँले नै यो काम अगाडि बढाउनुहुनेछ। र अहिले मूलपानीमा काम भइरहेको छ। मूलपानीको यो प्याराफिट भएको मैदानमा काम भइरहँदाखेरि त्यहाँ अलिक समय मिलाउन गाह्रो छ उहाँलाई। त्यस कारणले त्यो काम सम्पन्न भइसकेपछि मूलपानीको काम सम्पन्न भइसके यहाँको काम चाहिँ अनि अगाडि बढ्नेछ। त्यो तयारी चाहिँ भइरहेको हामीले जानकारी पाएका छौँ। त्यसरी चाहिँ अगाडि बढ्नेछ। यो टावर टू प्लेयर बक्सहरू पनि यहीँ रहने हामीले जानकारी पाएका छौँ। टावर टूको काम पनि गति धेरै नै लिएको छ। निकै तल्लो तहमा थियो टावर वान, पानी पानी अवस्था थियो, त्यहाँबाट यो अवस्थामा आइसकेको छ। यो अलिकति बेस अलिक फरक छ, जुन ट्युबमा देख्न सक्नुहुन्छ त्योभन्दा धेरै नै फरक छ यहाँको बेस। त्यसले गर्दाखेरि समय चाहिँ लागिरहेको छ दर्शकवृन्द। यसरी नियमित काम गरिरहनु भएको छ उहाँहरू, रड हाल्ने काम। यसरी यो टावर टू यो रफ्तारमा पिसिसीको काम केही काम पनि भएको छ, केही खण्ड ढलान पनि भएको छ। पिसिसी फर्मा निकाल्ने काम चलेको छ। यो स्ट्यान्ड वानको दोस्रो खण्ड हो। यो जुन फर्मा देख्न सक्नुहुन्छ यो खण्ड, र यहाँबाट यो दाहिने साइड यो खण्डसम्म चाहिँ ढलान भइसकेको छ। अब यो खण्डको काम अब अन्तिम चरणमा पुगेको छ। अब केही दिनपछि यो तेस्रो खण्ड पनि ढलान हुनेछ। यो टावर वान पहिलो तलाको फर्मा हाल्ने काम यसरी चलिरहेको छ। अहिले पिसिसी ढलानको काम चलिरहेको छ यो टावर वानमा। यसरी यो सामानहरू लगेर यो पिसिसी ढलान यसरी तल्लो टावरमा भइरहेको छ र देख्न सक्नुहुन्छ अहिले काम भइरहेको छ। यो फर्मा राख्ने सँगसँगै यो पिसिसीको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। यसरी यो पिसिसीको काम यो जुन भर्याङ र जुन यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ भर्याङ सँगसँगै लिफ्टको भाग हो यो, र त्यसको साइडमा रहेको यो भाग, यो खण्डमा अहिले पिसिसीको काम चलिरहेको छ। यसरी ढलान काम चलिरहेको छ। त्यसपछि यो जुन अगाडिको भाग छ यो यहाँ त फर्मा लाउने काम चलिरहेको छ पहिलो तला ढलानको लागि, र त्यो सँगसँगै यसरी कामहरू पनि अगाडि बढिरहेको छ। यसरी सोलिङ गरेको भाग यो देख्न सक्नुहुन्छ, सबै सोलिङ सम्पन्न भइसकेको छ। यो सोलिङहरू गरेको ठाउँहरूमा यसरी ढलान काम चलिरहेको छ। लगभग केही खण्ड मात्र बाँकी छ यो अगाडिको भागमा, जुन यो पहिलो तलाको ढलानको लागि काम रहेको छ। यो पिसिसीको ढलानको कामहरू यसरी भइरहेको छ। यो खण्डमा सबै ढलान सम्पन्न भइसकेको छ। यो खण्ड सबै पिसिसीको ढलान सकिएर अब फर्माहरू यो खण्डमा पनि आउनेछ र यो भर्खरै ढलान गरेको भाग हो र यो देख्न सक्नुहुन्छ। यो खण्डमा भने तल केही भाग ढलानमा बाँकी छ। देख्न सक्नुहुन्छ भर्याङ र लिफ्टको भाग हो त्यो ठाउँ। यसरी कामहरू चाहिँ धमाधम चलिरहेको छ। यो टावर वानको दृश्य यसरी काम यो माथिल्लो भागबाट देखाइरहेको छ। यो कामहरू चलिरहेको छ, फर्मा हाल्ने काम र यहाँ ढलानको कामहरू पहिलो तला सकेपछि अवस्था। यसरी यो टावर वानमा द्रुत गतिमा काम गर्ने प्रयास भइरहेको छ। यो खण्ड यहाँ जेसिबीहरू देख्न सक्नुहुन्छ। यो प्याराफिटको भाग पछाडिबाट दृश्य, पछाडिबाट देखेको दृश्य हो। निकै धेरै मेहनत छ यो टावर, यो चाहिँ प्याराफिटमा मसिनो कामहरू धेरै छन्, एकदम बलियो काम गर्नुपर्ने छ, त्यसैले समय लाग्छ नै। यो प्याराफिट धेरै मजबुत छ। यो खास यो कम्तीमा 35,000 क्षमताको प्याराफिट हो यो। त्यसैले गर्दाखेरि बेस निकै बलियो छ, त्यसैले गर्दा बेसमै समय लागेको हो धेरै। अहिले पनि 10,000 क्षमता प्याराफिट थपिनेछ र यस अगाडि नै 5,000 करिब 5,000 क्षमताको प्याराफिट बनिसकेको छ ध्रुव सुन्तली फाउन्डेसनले बनाएको, र त्यो गरेर 15,000 क्षमताको रहनेछ। यो अहिले बनिसकेपछि त्यसपछि मैदान बन्नेछ, भिआइपी टावर दुईवटा छ, 3-3 तलाको टावर बन्नेछ, मिडिया बक्सहरू सबै रहनेछन्, खेलाडी बक्स र चाहिँ स्तरीय मैदान बन्नेछ। त्यसरी चाहिँ काम अगाडि बढ्दैछ। यो 30 महिनाको ठेक्का हो, त्यसैले सोही अनुसार काम चलिरहेको छ। यो 2 महिनामै बनाउनु पर्ने होइन, त्यो अनुसारको काम चाहिँ अगाडि बढ्दैछ। जतिसक्दो धेरै कामदार थप्ने चाहिँ प्रयास चाहिँ भइरहेको छ। यसरी कामहरू चाहिँ चलिरहेको छ दर्शकवृन्द। अब हामी धेरै समयपछि आज हामी आयौँ, अब हामी फेरि केही समयपछि आउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी थप नयाँ अपडेट लिएर केही समयपछि, केही दिनपछि हामी आउनेछौँ। अहिले हामीलाई बिदा दिनुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।